भुटुवामा मासु थियो त होइन?
हो त्यो निकाल्दा हो त्यो।
भुटुवामा फिलामा हालेको कि हालेन?
मैले दिएको थिएँ।
मासु चाहिँ कस्तो हुनुपर्छ अरे? फर फर हुनु पर्यो क्या। तातो। कोदोको चियासँग होइन, लोकल।
यसरी पो
कोदोको चिया,
फेरि हाम्रो कोदोको चिया
यही उठाउनु पर्यो मम्मा। अब सेयरिङ is caring.
ए मेरो चाहिँ यहाँ बस्छ त।
मिठो। खरी चेक गरौँ।
के भरे?
ठिकै छ। भयो, नलानु पर्यो। मै त खानु भ्याउँदिनँ अब।
अलिक घाम चाहिँ घामै लाग्यो है, त्यही नि स्वादिलो घाम लाग्यो।
भेटाएन। जेसन बिहानै किन भाग्यो भनेको त सुँगुर काट्न आएर नि।
कसम मलाई थाहा छैन लु। थाहा पाएको सुँगुर काट्न थाहा भएको त म तपाईँलाई लिएर आइहाल्थेँ नि।
Hello everyone and welcome back to my new video again. आज पनि फेरि म एउटा नयाँ गाउँघरकै भिडियो लिएर तपाईँहरूमाझ उपस्थित भएको छु। I hope तपाईँहरूले यो भिडियोलाई पनि पक्कै पनि मन पराउनु हुनेछ। र आजको भिडियो चाहिँ एकदमै अर्ग्यानिक, हाम्रो चाहिँ गाउँमा दसैँको बिदाउनी भनेर चाहिँ सुँगुर काट्ने प्लान भइरहेको छ र यहाँ चाहिँ हामी सुँगुर काट्न गइरहेको छौँ र त्यसैको भिडियो बनाएर चाहिँ म चाहिँ अपलोड गर्न गइरहेको छु। So keep watching. यस्तो छ सराउन्डिङ भ्यूहरू चाहिँ गाउँको। अब सुँगुर काट्ने घर चाहिँ हामीले भनेको चाहिँ यो हो। हुन्छ, मान्छेहरू पनि भेला भइसकेको छ। अब हामी छिट्टै सुरु गरिहाल्छौँ। यस्तो छ वरिपरि। यहाँ माछा पोखरी, यहाँ चाहिँ माछा हुर्किँदैछ। दसैँ बिदाउने चाहिँ हामीले सुँगुरले गरियो, अब तिहार बिदाउने चाहिँ यो माछाले गर्ने भन्ने प्लान छ। Let's see, हेरौँ आउँदो दिनमा के हुनेछ। ए लु भनौँ न त, अनि भनौँ। भयो, म त खान्दिनँ तर अरूको लागि के हो। सुँगुर काँटा यस्तो हुँदैछ गाउँमा हाम्रो दसैँ बिदाउने हो यो चाहिँ।
ए यसरी पो म त
त्यसलाई भुइँमा राख्नु त पहिले एकताल भुइँमा राख्नु त, त्यो मुढालाई अलिक यता तान्नुपर्छ। उता लग त।
बरियो भन्दा त उ गरेको हुन्थेन, अर्को मुढा खप्ट्याएर।
हामीसँग छ दबाई। यस्तो गर्ने, यसरी दिइराख्ने हो के। हजुर हुन्छ वेदनमा एक ठाउँ पहिले डढाइसक्नु यसरी नै।
म आगो मिलाइदिन्छु हाल्छु।
आगो रहेसम्म पनि ल्याऊ, पर पनि बाल। बच्चा काटियो नि भाइ।
चिलहरूले पनि लगे होइन, चिल कि केले पनि लगे होइन।
के चाहिँ?
तर राति आएर हुच्चीले खान्छ होला हौ।
अनि होइन हुन्छ भने त्यति यति त छोडिदियो के हो। ए पासुङलाई त्यति त अब के छोड्ने हो त होइन। यसो सम्झे एकछिन यताउति गरेको त मासु रुच्छ त। मेरा पालो पनि बसेर लेन लेनदेन गरिदिएको हाम्रो बुढो चाहिँ अलिक टिङ्ग्रै भएछ, नुनिलाई यसो चक्की दिनु पऱ्यो भनेर के।
पोखरी यहाँ माछा खाने बेला हुँदैछ। चारो कतिमा किन्नुपर्छ यो बच्चा चाहिँ?
वर्ष एक वर्षमा काट्छ भने हामीले काटेन हौ यो बच्चा पाल्ने
ए अँ रहेछ। कत्रो कत्रो भएको छ, ठुलै भएको छ क्या, भइसकेको रहेछ त नि।
ठुलै भएको छ नि अब त।
हजुर ठुलै भएको रहेछ, त्यही त टुक्क निक्लेको रहेछ। उहु।
अँ रहेछ, होइन होइन, उनी हो नि माछा हो। ऊ देखिरहेछ त प्रष्टै। त्यहाँ एउटा देखिरहेछ, ठुलै भएको रहेछ। हाम्रो छामीको टनेला। तेजुलाई, तेजु ऊ त्यहाँ छेउमा पनि निक्लिरहेछ, यत्रो यत्रो रहेछ। होइन यसो माछा निक्लिरहँदो रहेछ। देख्यो देख्यो, ठुल्ठुलो भइसकेछ। तिहार बिदाउनी गऱ्यो भने मजाले हुन्छ।
क्यामेराले माछा देखाइदिए।
आफैले देखेको छैन क्या क्यामेराले देखाउँछ।
आइफोन हो नि, आइफोन हो नि हौ।
एकचोटि चाहिँ नामिठो थिचेछ।
बौला कुदाउँछ त मैले दाइ आँखा चिम्लेर कुदाउँदा पनि हुन्छ कि आफ्नै रोटो भन्थ्यो पहिला, म अलिअलि सिकेँ नि त।
पोल्यो कि कालो ज्याकेटमा।
यो अलिक ऊ चाहिँ घाम चाहिँ घामै लाग्यो है, त्यही नि स्वादिलो घाम लाग्यो।
भेटाएन।
टाकटुक टाकटुक अचार अलिक ठुल्ठुलो छैन होइन? माथि तपाईँकोतिर छैन?
बुढो त नि हामीभन्दा धेरै साह्रो परेछ त, साह्रो पर्नु पर्ने त हामी हो।
यस्तो भिडियो नगर न, सुँगुर साह्रो बोलेको ए कान्छा।
बुझ्नुपर्छ नि जिउरो जातको।
एकैचोटि भर्ती उसँग ह्याक्लोसँग निकालिदिनु, ह्याक्लोसँग ल्याउनु।
त्यो भैँसीको चाहिँ खोलेर भरे चलाइदियो त्यो अघि पठाउला यता ल
हड्डी हान्ने खुकुरी ल। छिटो गरिहाल्नुपर्छ क्या। फुक्लिन्छ क्या नि त फेरि।
आन्द्रै झिकेको छैन।
रेडी आफ्नो पोजिसन त बस्नु
पोजिसनमा हो।
अनि भरे ढिलो हुन्छ।
आउँछ ढ्याङ्गै।
घर जानु नि, अहिले पानी आउँछ के हुन्छ?
दिउँसो नि पानी आउनु पानी लाग्छ। हजुर।
को जाने बुढी आमै कि?
छोरा अब यहीँ जानु पऱ्यो आज। यो यहाँ उनीहरू हरिसा गर्छ, बोहीहरू यता चिपन तापन गर्छ ल। अब बुढी मान्छे के थपाङ लाग्छ ल।
बुढी मान्छेलाई मौका दिनुपर्छ।
दिनुपर्छ।
हामी त अब छ टाइम।
मेरो टुममा
यता जवानी राख्ने चलन छ कि छैन?
छैन।
ए काइदा
आफै खाने आफै गर्ने खान्छ।
त्यो ठिकै त ठिकै हो,
खाने पनि त्यही उब्रेको मासु त। मासुको पछि क्युआर चल्ने पहिला सुँगुरको सकियो। यो सुँगुरको मासुमा हरेक कागजमा क्युआरको पनि सुविधा छ भनेर लेखेर
त्यो निकाल्छु होइन, त्यो घाँटी धुएर
फोटो खिचेर 22 किलो।
राम राम।
यता लिएर आउन माइला चाबी, किन त्यो लडाएछ माइलेले। के भयो त अरे? यति भएपछि लडाएछ माइलेले। होइन कसम अहिले फेरि त्यो आन्ध्रामा लाग्यो कि हो के? फेरि आन्ध्रामा पऱ्यो भरे लाग्छ होला, भरे नजाला बोसोमा लागेछ।
बाहिर हाल्ने कसलाई भनेको?
ए दिउ यहाँ घरमै हो। कुन?
हिसाब लिनु जिम्मा। त्यहाँ पनि झोलामा पनि फेरि क्युआरको छ नि सुविधा, क्युआरको सुविधा छ नि त्यहाँ फेरि।
यहाँकोलाई दुईटा भन्नुहुन्थ्यो होइन?
त्यहाँ पनि क्युआरको सुविधा छ नि फेरि झोलामा।
ए झोलामा क्युआर के हो? अच्छा।
खुङ्खार हो नि उता, उहाँ हामीले कतिसम्मको त हानेको नि। म चाहिँ बसेर नुन चाख्ने, उहाँ पनि।
त्यो घरको सबै हो।
भङ पर्छ अहिले फेरि।
कुमार दाइले त्यस्तो कम बनाएर काट्छ मासु, भिमले पनि त्यस्तै, युवा दाइले पनि त्यस्तै।
यसपालि हामी दुईजना यता आएको, सुँगुर काट्नै रोकियो अनि सुँगुर काट्नै रोकियो। जोस गर्ने म, काट्ने तपाईँ। अब दुईजना यता भएपछि कसले काटोस्? उहाँ त हामी काट्छौँ नि जहिले अनि। है योभन्दा ठुल्ठुलो 15-20 केजी राखिन्छ मा चाहिन्छ भुटेर खानु।
यस्तो छ कि हाम्रोमा पोल्ने
उहाँ यो ठिक हुन्छ क्या नि त बरु, यो चाहिँ यो ठिक हुन्छ।
त्यो पिन त्यस्तो त रविन कोकोमा छैन पोलको पिन।
पोलको पिनहरू हुँदो रहेछ क्या।
छ त मासु पोल्ने छ नि मासु।
खतरा हुँदो रहेछ नि यसमा त।
ऊ पनि छ, त्यो ढुङ्गा पनि छ, ऊ के टाइल पनि छ, टाइल पनि छ, ढुङ्गा पनि छ, ए ऊ पनि छ, पिन पनि छ।
जेसन बिहानै किन भाग्यो भनेको त सुँगुर काट्न आएर नि।
कसम मलाई थाहा छैन लु। थाहा पाएको सुँगुर काट्न थाहा भएको त म तपाईँलाई लिएर आइहाल्थेँ नि।
झोला सोला टिपेर हिँडेको थियो।
होइन, खासमा चाहिँ म फुपूहरू भेट्न आएको, यहीँ आएर थाहा पाएँ क्या। त्यस्तो थाहा पाएको त म मामीले पनि लिएर आइहाल्थेँ नि।
त्यहाँ पनि एउटा कुखुरा बिरामी थियो, सुँगुर काट्छ कि काट्दैन, सुँगुर काट्दैन भने त्यता पो मल्नु पऱ्यो एक दुईजना बटुलेर भन्दै थिएँ म त। कुखुरा क्या स्यालले झम्टेको रहेछ उनीहरू जेसनहरूको। अब यही पो बनाउनु पऱ्यो भनेर सुँगुर काट्ने कि नकाट्ने भनेको काट्ने भने।
निकालेको
आन्द्रा लाग्ने लिएर आउँछ।
यो यहाँकोलाई चिरेको चर्चा तान्दा आउँछ नि मजाले।
आन्द्रा त वेस्टमा लाग्दा हुन्छ।
सन्नेरी।
खुन झिक्ने त्यसैले झिकौँ नै उघाएर है।
29,900 को नि।
नकाट्नु न भयो त्यसैमा होस् न।
अलि लाग्ने खुकुरी थिएन हेर।
ढुङ्गा छैन घोटौँ न अनि।
योभन्दा लाग्ने
ढुङ्गा छ त। ल्याउँ त म घोटेर ल्याइदिन्छु।
गाह्रो सुन्दैन।
ए यो हड्डी हान्ने रहेछ खास।
हजुर। त्यहाँनिर बिस्तारो अनि त्यो सर्लक्क यता आइगयो।
लाने रे पछाडिको खुट्टा।
भयो नलानु पऱ्यो, मै त खानु भ्याउँदिनँ अब अरूले के खान्छ, खानेमै हो मासु खान्छ होला अरूले।
मैले घरमा ल्याऊँ भनेको फेरि 3 सिल मासु रहेछ हाम्रो त।
यो चाहिँ भुट्नेको लागि हो।
भुट्नेको लागि छुट्टै छ।
अघि ठ्याक्क 2 केजी मासु आयो भनेको ठ्याक्क दिकुले 2 केजी मलाई आयो भने राखेर जानुभयो फेरि। त्यहाँ के दिकु आउँदैन हुन्थ्यो, ल 2 केजी मासु आयो है भनेको। माथि धर्मेन्द्र पाएका ऊ हो अन्तरे दिकु क्या।
तर यो आजभोलि त सुँगुर किन यो बोसो बिनाको हुन्छ?
मैले यो उहरू खुवाउनु थालेँ नि त, खुदीहरू दानाहरू नि के पहिला त सबै हुन्थ्यो।
के अरे पर अस्ति हाम्रोमा मैले त्यो सुँगुर हेर्दाखेरि खानु सकिँदैन होला जस्तो लागेको थियो क्या, त्यस्तो मोटो थियो क्या हेर्दाखेरि हाम्रो।
पहिला चाहिँ अब सबै गाउँकै त्यो अर्ग्यानिक चारोहरू हुन्थ्यो, अहिले त सबै बाहिरको नि त दाना।
काटेको त के को बोसो हुनु, मासु मासु पो रहेछ। यस्तो हुँदो रहेछ।
दाना अहिले पनि धेरै हो भएको छ।
लु हेर त नि यो बोसै छैन।
माइला भुट्ने काट्न लागेको हो।
2 इन्च 3 इन्चको बनाउनु नि।
यहाँ लगाइदिनु काकी। त्यो माछा बिरालो एकछिन छोडिदेऊ त।
भौतारिँदै हुस्सु डुल्यो हुस्सु हुस्सु डुल्यो, देउरालीमा बतास चल्यो।
यहाँ आन्द्रे खान आन्द्रे। हाम्रो चाहिँ त्यस्तो छैन।
यो पनि भुट्दै
बनाइहाल्नु खुकुरी अर्को भुट्ने मासु काट्नु लाग्यो दिदी त।
ग्रुपमै मिठो हुन्थ्यो। के ल खोल्नु त, त्योबाट चाहिँ हुन्छ होला, यो कटबाट जस्तो लागेको थियो त्यो ठाडो बनाउनु।
90 डिग्री त 75 डिग्री हो नि त।
ढुट्याए मात्रै
ए ड्रामा सुन सुन सुन
चुन्चो खाइ नगरौँ न हौ, घर धनी भएर यसो अलिअलि।
म बिगार्दिनँ के
भातै कलेजो सुन
टाउको चाहिँ अरू चाहिँ हान्नु पर्यो।
ल्याउ न त्यो बेला
यता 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 टाउको हान्नु त भयो। यसले गर्नु टाउको चाहिँ
यो चाहिँ त ठिक छ नि।
गजेन्द्रले सम्झ्यो है तपाईँलाई, गजेन्द्रले
ओहो दाइ ल
कान्छा कता हो भन्ने मेसेज आएको छ।
ए माइले
फोटो पठाइदिउँ यहाँको, फोटो पठाइदिउँ खिचेर।
प्लास्टिक त छैन त केमा
पढाइमा
भइहाल्छ नि यार।
मासुले पुग्दैन अलिक।
आमामा फुनिया पुरा।
धेरै चाहिँ तानेर त हल्लाउने बानी छैन मेरो।
ओ भुटुवामा मासु खै त होइन?
हो त्यो निकाल्नु हो त्यो
भुटुवामा फिलामा हालेको कि हालेन?
मैले दिएको थिएँ एक पोटला।
ए
रबिन अङ्कल हे कोइली थप्नु
म यो
म गर्छु मामा छोडिदिनु म
जितेन्द्र अङ्कल तपाईँलाई ल आधी किलो हो त।
हुन्छ हुन्छ। अब मासु अनि ऊ भयो त के बोरामा त लानु होला नि मासु त।
हजुर
6 किलो, 1 किलो, 2 3 किलो, 4 किलो, 5 किलो पल्लो टोलमा
यो काट्नु
काटन भनेको तिमीले।
ए हो त नि, त्यो ल्याउ भनेको मेरो नि।
ल्याउ ल्याउ, एउटा तिमी एउटा म।
पालो पर्छ कि फोन गर्नु पऱ्यो मासु।
खतरा लाग्ने रहेछ है
रबिन सोल्टी कस्तो चिप्लो भएको सोल्टी हात धोएर आउनु न, यसो बहिदिनु
गजेन्द्रले आज मलाई पनि खुवाउनु पर्यो है कान्छा भन्दैछ।
उसले सबलाई आउट गराएको छ क्या हान्यो।
यो किन फालेको? यो केले दिने?
त्यो साफ हो, फुटबल खेल्ने पहिला सानोमा खेलेन
होइन क्या, मतलब केले दिने? म त यसको त भरे भलिबल बनाउँछु।
साफ हो पहिला
उदनसँग त पर ग्राउन्डमा हानिहाल्ने हो त।
फुलाएर पर फालिदिइहाल्यौ न माथि ग्राउन्डमा केटाहरू खेलिहाल्छ त अनि।
दाइ कम त डर हुन्छ है साफु। आमा
सानोमा नि, सानोमा कम्ती लडिन्थ्यो। साफु हो यो, फुटबल खेलिन्थ्यो यसको सानोमा।
लाइभ हो?
होइन होइन, भिडियो जस युट्युबमा आउँछ अलिक पछि, एडिट गर्ने झ्याउ लाग्छ क्या।
यहाँ हामी त सुँगुर प्रकारले सुँगुर
भाइलाई
एकछिनमा फोन गर्छु तपाईँलाई म गर्छु अहिले।
गिरी ऊ त्यहाँ कहाँ छ गिरी? ओ भतिज
ए त्यहीँ राखेको छ, ठिकै छ। लाने होइन
होइन, ऊ त्यहाँ पोका पार्नु गिरी। अनि त्यो उमा पो भुरामा लाग्छ त।
ए भयो हुँदैछ।
साइलाले भोलि लार्ज गरोस्।
गेस हान्नु त हजुर कति केजी हुन्छ?
यो
हजुर
42।
आगो फुकौँ।
45।
हजुर 42 केजी 45।
कसोले हो विमला नाना? तिम्रो त जम्ने त
होइन नि, होइन, बफ्याल्ने पहिले अनि जिब्रो फुट्ने, जिब्रो फुट्ने होइन, अनि त्यसलाई टक काट्नुपर्छ क्या।
यसो बिहा आयो हामी पनि यस्तो गरेर खान्छ नि होइन, हातमा लगाएर खाएन त हेर न, त्यो मोटर सरले बोलाउने हेर्दै गर्ने अनि हात सुँग्ने के
यता ढिका गर्नुपर्छ काटेर अनि गिरी पाक जिब्रो पाकिसकेपछि लगाइदिनुपर्छ। भए त्यतिकै स्वादिलो त। अनि
के भनेर लेखिन्छ एकचोटि।
लेखेन भन्दा
आज मिति 2082 6 महिना 21 गते खोटाङ दिक्तेल साबिक नुनथला पिलिङ बस्ने यस
उहिलेको डढ त नि यो याक,
डिएस हौ।
ए डिएस राईको सुँगुर काटिएको हुँदा उक्त सुँगुरको मासुको विवरण तपसिल छ।
यो याक त्यो हुँदैन, यो याक भन्ने गाविस यस्तो खालको पाखा हुन्छ कि
तपसिल डिएस
हजुर
त्यो जमानाको त्यो त
राई यस्तो छ है भाइ।
यसको जे होस् मैनबत्ती चाहिँ राम्रो बल्दो रहेछ तिहारमा।
ढिलो बालिसक्यो क्या?
माथि ट्राई गरेको नि
देवानलाई दिएको के हो? देवानलाई साइलाको पाला रे हौ।
गिदी देवानलाई साइलालाई 200 ग्राम
देवानलाई दिएको भनेर कोसेली साइलालाई हौ, साइलालाई। केटाकेटी हो, खानु हुँदैन, बिहा दिने केटो होइन, गिदी नखानु हुँदैन त पहिला पुर्खा।
साइलालाई 200 ग्रामको माया थियो।
मैले खाएँ त।
यो खुट्टा पनि यसमा गिडेर ठ्याक्क राखिदियो।
खाने मुखलाई जुङ्गाले काट्यो।
होइन, गिर्दी राख्दा हुन्छ।
सिम्मा, ओ सिम्मा, बिरालो लग्यो। माथि देवान दाइको झार त हुन्छ नि।
कोसीले त
लुगा तपाईँ बसिरहेको काम गर्ने गरेको गरेको गर्छ।
अब गर्दैछ, कसैले सोध्दै गरेन
पुग्छ भन्छ। के? ल म चालिदिन्छु।
अहिले
दुई टुक्रा बनाउन त्यसलाई।
त्यस्तो चिज टुक्रा भयो भने
तर त्यो दाइलाई मान्नुपर्छ नि, कम्तीमा पनि यहाँ तल खन्डा झर्नुभयो। अघि सुँगुर मारिन्जेलसम्म त मासु ठन्डाबाट यस्तो
खानु छोडेको दाजु होइन।
अघि सबैभन्दा सुरुमा
म त्यो खानु छोडेको भन्दा त बिहानै होइन।
त्यो हामीले रक्सी छोडे जस्तो।
उनी हाल हौ। होइन त्यो के सिमेनी हाल हौ। हो एकचोटि हेराउनु के।
माइलालाई खुवाऊ है।
तर होइन भन, त्यो पा हाल्दाखेरि त्यो मसानको चप्पल लगाएर होला त्यो खुट्टा सुन्नु।
पा पनि गएको।
एउटा
चप्पल खोलामै छोडेछ नि, अर्को चप्पल भेटेछ खोलामा, त्यही
सिमे के होइन, त्यो मसानको त्यो चप्पल लगाएर हो।
सिमे भेटे।
होइन, ऊ त्यो उमा खोला जाँदाखेरि त्यो सिमतिर चाहिँ बिगार गरे कि जस्तो छ।
सिमतिर त कहाँ सोल्टी मसानको चप्पल अनि
गाउनु धटी। होइन, अचानक चाहिन्छ। ढिलो भयो यतिखेर प्लाक्लुक बनिसक्नु पर्ने। कहाँ छ मेरो म
के त जेसन राई हुँदा हुँदै मासु हामीले भुट्नु थाल्यो भने त फेरि भुट्दा भुटिन्छ हामी।
हाम्रो अहिले पुस्ताको भाग्यमानी
तिमीहरू धेरै भाग्यमानी नि अहिले। परेको छैन, आफै हिँडिरहेछ। हिजो पनि नाच्दै झऱ्यो केटा हो, नत्र बोक्नु पर्थ्यो अरू बेला। पहिला हामीले बोक्दै झार्थ्यौँ ताहरूलाई। ओह्रालो कि नवीन्द्र त्यसरी ओह्रालो सिधै हिँडिदिने, ओह्रालोमा यसरी ओह्रालो जाने हामीले ठेला क्या त्यो यसरी ठेल्दै र म नवीन दाइलाई माथि उता तेर्सो जस्तो हिँड्दिने नि त यसरी सिधै ओह्रालो अगाडिबाट ठेल्दा ठेल्दा दुईजनाले। अनि
हामी त अहिलेको त भाग्यमानी अरे नि त।
त्यो जोडीतिर कति पछि पठाइयो, अहिले त रोड छ, पश्चिम दायाँ बायाँ भेट्छ मान्छेले।
तर रोड हुँदा पनि ऊ भान्साको बाउ चाहिँ एकचोटि झ्याप भएछ होइन, रातभरि खोजेको ओरतिर गएर पातले
सोल्टीलाई पनि एकचोटि हाम्रो उहाँहरूले आमाहरूले रेस्क्यु गरेर झारेको रहेछ। कहाँ पो पल्टी जानु भएको थियो रे, मरेको कि हो कि जिउँदो, छौँ कि नछौँ।
यसलाई त अब यस्तो छेकेर झिक्ने नि त यार।
त्यही त छेकेको के।
तर खासमा मलाई यो चाहिँ बनाउनै आउँदैन के, कहाँ काट्ने।
आउने भने छोड न यता मिलाइदेऊ, आउने काम
अचानक माथि गर्नु त डल्लो हो, त्यस्तो ड्याम ड्याम काट्नु छ। उ त्यो दाउरा काट्न आउँदाखेरि यति खुट्टा राखिराख्नु न काटेर चारपट्टि छेल्ने राखिराख्नु।
मासु काट्ने अचानक चाहिँ अनि खरबुजा काट्नुलाई लुकाएर राखेपछि कहाँ हुन्छ हौ बुढो मान्छे।
अनि धुनुपर्छ होला हौ। अब यो भइगयो यहाँ हिलो लागेको। ए नाति यो धु।
एकछिन कता गयो?
अब त छिटो हुन्छ काट्नु अब अचानक गति लाग्यो नि त, सानो अचानकमा धुत्यो कि मासु धेर।
अब
अब भनेपछि
त्यो रबिन कोकमा त्यो भुट्ने मासुको लागि
हो र आगो त अनि खोइ त बल्दै रहेछ, बल्दैछ।
यो पिस भएको थिएन नि
उचाल्दै
मलाई बेलुका त्यहाँ खाना खानु बोलाएको थियो, मैले क्यान्सल भन्दै।
क्यान्सल गरिदिनु। कता बोलाउनु भएको थियो?
तेल
ए
यो खुन्ता लगेर राख्यौँ भने एक ठाउँमा है।
बल खेलेर थुप्रै युवाहरू भेला हुन्छ,
आज उ छ कि अन्त तल
त्यो त राम्रो नि, बुढापाका त्यो माथि गएर आउनेहरू त ठिकै हो नि, त्यही ठिक छ।
ड्रोन सटै यो चाहिँ।
कुन गिट्नु पर्यो मैले अब?
मलाई करुङ चाहियो है।
यो भनेको चाहिँ उको गालाको
के अरे यसलाई करुङ बनाउनु पर्ने हो।
गिदी हाल्ने भने
ल
यो काटेको गलकै हो।
जाऊ न, के हुने तातिन्छ ठुलो छ
कतिवटा भएको? त्यो उसमा 14वटा कि 12वटा छ।
कति केजी भयो?
अब जो भाग लगाएर होला। कति भयो माइला?
42को अनुमान।
ठ्याक्कै हान्नुपर्छ हजुर। अघि 45 नभन्नु भएको, 42 सुरुमा त 42 भन्नुभएको थियो।
45 त पुगेको नि त।
ठिकै रहेछ नत्र 42 त 45।
करुङ
धारामा हेर न, धारामा।
मासु भुट्ने मान्छे हाम्रो। मासु उठाइँदैछ यहाँ। फर फर भुट्नु पर्यो जेसन यो चाहिँ। हजुर कसलाई सानो भयो अलिक।
त्यो नै झ्याङ्गा कहाँ छ तपाईँहरूको?
भोलि
झार्ने कडाइ सानो भयो क्या।
सबीको भोलि हामी सँगै अनि हाम्रो यहाँ मान्छेहरू हिँडेर आएको। हाम्रो अब भोलि मात्रै बिहान
एकजना बस्नु पर्थ्यो कि मासु अलिक गिड्नु जान्ने चाहिँ।
पुगेन नि हो भने पुगेन भने
पोखालेर झार है त्यहीँ। चलाउनु अप्ठ्यारो भयो क्या धेरै। के रे पोखाल न, कुचे पनि के हुँदैन, चुएन नि भयो।
बाइस भएकै भइसक्यो।
बल्ल 21 भयो त्यति बेला।
त्यो चाहिँ राखेर त्यहाँ त्यो
काटाइ। यस्तै छ हाम्रो गाउँघरमा। यीबाले चाहिँ हाम्रो जुठो गर्दैछ घरमा नि। यतिको त हान्नुपर्छ। साबुन गनाउँछ है भरे मासुमा फेरि। मासु धेरै चल्छ भनेर साबुन लाएर अनि नहोला। उता पछाडि चाहिँ धमाधम छ हाम्रो मासु काट्ने पछाडि।
2 किलो त्यसो त्यसो हुँदै ल्याउँछु। कतिखेर हो भन्छ त उसलाई। भएको थियो भाइ अर्कोमा।
मलाई रिप्लाई नै दिनु मन लागेको छैन फेरि।
गजेन्द्रहरूसँग बसाइदिनु नि आज।
रिप्लाई नै दिनु मन लागेको छैन मलाई यो मान्छेले।
उसलाई दिएपछि फर्केर कसो मरेर आउने हो भनेर कति दिइसक्यो दिइसक्यो, 1000 2000 1000 2000 त।
रिप्लाई नै गर्नु मन लागेको छैन मलाई। सिनै हुँदैन होला मलाई। उस्तै जिपे हेर्दा चाहिँ म त
पछि सक्यो भने चाहिँ
यहाँ फेरि रुखमा
होइन, हेर्दैन।
त्यो एडिट गर्नुपर्ने त्यो
हेर्दैन नि त ऊ छैन। 10 दिनको लागि शिशिरले पो सबै पैसा चलाइरहेछ भनिदिनु न गुरुजी। 10 दिनको लागि शिशिरले पो मेरो त सबै उ गरिरहेछ, त्यो पछि भन्नु है भन्नु, त्यो पछि
अब मासु हेरेर हाल्ने, त्यो हड्डी र मासु मिलाएर यो के यो देउरीले काटेको मासु चाहिँ मिलाएर हाल्नुपर्छ। अब
भाग लाउने काम भइरहेछ अहिले चाहिँ हाम्रो। कति भाग लगाएको?
21 भाग है।
बल्ल अब चाहिँ पाक्ने हो, अझ थाउले हुन्छ।
इबाले मासु त अब त्यही भुटुवा खाने हो, आधी त्यही उब्रिन्छ त्यही खान्छ नि त अनि।
अनि तपाईँको त्यो कि बुइपा जानुपर्ने कलर किन्नु पनि त्यो पनि नभेटिने। त्यो पनि छाला नभेटे।
राम्रो करम भेटेको थियो, लम्बै ग्रान्टीको यस्तै कस्तो नदेखेर रहेछ भनेर क्या
यहाँनिर
केही छैन, यो हाल्दै आउँछ, म करम त्यो निकालिदिन्छु।
उ त्यो मिलाइदिनु न।
यो हड्डीपट्टि आइहाल्यो सानो भाइ।
यत्रो टुक्रा बनायो मात्रै
ल
नमिल्ने त्यो उब्रेको अप्ठ्यारो त उता आगोमा झोसिहालौँ न। नमिल्ने त्यो उब्रेको अलिक अप्ठ्यारो मासुहरू के आगोमा।
यो चाहिँ डबल डबल लाउनु है। यो चाहिँ डबल डबल।
2 2 4 8 9 1 2 3 4 5 6 7 8 9 10 11 12
उयो पनि होइन त? 18 20 हो। यो हो कि होइन?
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15।
होइन काटेकै त छैन टाउको त। यो टाउको
म्यारिजले गर्दा म्यारिजले
1 2 3 4 5 6 7 8 मासुको टुक्राहरू के यहाँ छ खुट्टा।
यसो छुँदै छुँदै गर्नु।
यो होइन।
घर त नि हाम्रो सुँगुरको ब्याक टु ब्याक पैसा कमाएको कमाएकै छ। हिजो भैँसी ब्याउने, आज सुँगुर काट्ने पैसा त होइन मालामाल।
नुन कता छ हौ? यो मासुमा त बेसार त लाउनु बिर्सेछ अब।
प्याज टमाटर छ कि छैन?
बेसार अहिले
ल ल हुन्छ।
खुन लाग्ने नलाग्ने हुन्छ, खुन लाग्ने है नलाइदियो। नुन चाहिँ त, नुन चाहिँ कता छ?
पाकेपछि फोसी नै लागेर भुमे थान जाऊँ क्या हो? फोसी बोकेर क्या एकछिन त्यही खाने।
अघि हालिदिइहाल्नुपर्छ
तेजुले चाहिँ त्यसो गर्थ्यो क्या, पुरा आन्द्रा बनाउनु पर्यो होइन काटेपछि।
हजुर।
तेजुले के भुल्याएको भुल्या गर्ने, अनि ऊ चाहिँ कडीबाट पर ठुलो सौको भेट्दैन।
हजुर हजुर।
ऊ चाहिँ हाम्रो बुढोले चाहिँ
टाउको कहाँ फाल्नुभयो?
चिचिर गर्ने यहाँ पानी हाल्दा त चिचिर गर्ने के यस्तो घाम लाग्यो नि त।
10ले पुग्छ मामी हामीलाई? माथि को को हुन्छ अरू?
माथि खटी गर्ने मनोजलाई बोलाउनु पर्छ।
तामाङ? ए मनोज भाइ, ए बोलाउँ न।
समस्या उसको सबैभन्दा ठुलो समस्या उसको एउटा साथी बोलाउँछ, फेरि अर्को साथीको अर्को साथी बोलाउँछ, त्यसरी त अनि भरे त्यो हामी त होइन ताली पिट्ने पो, फेरि भरे माथि गइन्छ मासु।
ओहो हो भन्ने हो सही।
होइन 10 किलो त यहाँ थोरै हुन्छ त।
अस्ति हामीले 16 किलो लगेको 5 किलो भन्दा हेर्दा फर्केर आयो।
फटिक त हाम्रो जे छ नि छ।
ऊ नभेट्ने अरे।
किसान बेलुका अलिक छिटो घर जान्छ। म जानु पर्यो।
माइले छ,
माइला छ एउटा फटी गर्ने भरे मात्ने त हामी हो, हामी त
आज फोन आउँदैन होला नि, आज फोन आउँदैन होला नि। के चाहिँ छ त माइलाको
लक्ष्मण खट्दैन नि, पवन हो भने चाहिँ लास्टै खट्थ्यो, फेरि सुँगुरको मासु खाँदैन उसले, फटिक त गर्छ फेरि गर्नु त।
ब्रोइलर पनि 1-2 केजी मात्र।
अनि सुँगुरको त्यो छुँदैन नि।
ए
अनि छुन्छ सुँगुरको बनाउँछ तर खाँदैन क्या।
त्यो लछर्दै त हुने होइन होला नि त होइन, त्यो
खानु चाहिँ नमिल्दो रहेछ उनीहरू।
ए
भनेपछि त पवन दाइलाई त अनि लगेर जाँदा भयो त।
दाउरा साउरा यताउता फटिक हान्छ नि त उसले।
चाउचाउ साँधेको
खुवाएर।
यसमा
10 किलो धेरै हुन्छ तर
कति किलोको भएको? 2 किलोको?
भरे कति 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12 जना त भइन्छ। जिउको 1 किलो त के खान्छ
यहाँ अब मोटामोटी अलग्गै हुन्छ।
हड्डी बस्यो होला माथि छेकेर लानुपर्छ। मसला दल दाल गरेर कसले राखिराख्नु फेरि।
समस्या पो छ त।
नुन चाहिँ लगाएर दल दिइराख्नु, बेसार नुन लगाएर। अस्ति खेल्ने बेलामा तल उसले लान्छ किरणले खसिहाल्छ।
सङ्गम भाइ, सङ्गम भाइ,
उता छैन अब।
त्यो
यो त टाउको हो नि त।
खरी चेक गरौँ।
तर म त एकछिन दिक्दैन पुग्नु भनेर।
के भरे
के को लागि म
ऊ त्यो काजीमा त्यो वाइफाईको त्यो सक्यो अरे फोन गर्दा पनि टिकारामले उताबाट फोन गरेको गरेको गर्छ।
ए
ऊ त्यो
कम सजिलो छैन।
यो मासु मलाई देऊ।
यतै मासुतिरको तान्नु भएको ए त्यसमै लगाइदियो अहिले मैले दुईटा फेरि।
यो हो
यो हो
त्यो एउटा अनि हौ त्यो हो।
मासु त ऊ त्यहाँ छोडिदिएको छ त।
त्यसमा हालिसकेँ दाइ।
अब आफूलाई बजाउन आउँदैन, तुम तुम गर्दै बस्यो। ऊ त्यो पल्लो छेउमा माथिल्लो। हो त्यसमा अलिक थोरै।
एक्सपिरियन्स चाहियो नि मादल बजाउनलाई।
मादल बजाउँदै भरे नाच्ने हो।
एक्सपिरियन्स बेगर त मादल त होइन, साह्रो पो छ त।
रहेछ हौ। तर ओसिएको सुहाउनु चाहिँ पर्छ।
तुङ
यो त भरे त मेन अम्लाले त झारिदिन्छ नि। कतिवटा मादलको मैले खरी खसाएँ खसाएँ, औँठी लाउनुपर्छ कि।
होइन, यो मादल तपाईँहरूकै उको हो, समूहको।
समूह होइन, यो पर्सनल हाम्रो मादल हो।
होइन, यो पैसा सबैले पैसा उठाएर बनाएको। यो हाम्रो घरमा रहेको 2 साल 3 साल।
एकपल्ट दुलो छ, कता खपिरहेछ।
यसलाई अब भवनमा लगेर राख्नुपर्छ, सामाजिक बनाउनुपर्छ।
यो यस्तो गरेको रहेछ हौ अङ्कल, यो खोपडा चाहिँ त्यो थिएन रहेछ, तालहरू चाहिँ हालेर त्यो समाजको पैसापट्टि हालेर केपट्टि मिलाएको रहेछ हौ।
समाजको भन्दा पनि त यो
तर हाम्रो पनि
मादल चाहिँ प्राइभेट होला, तर समूह पैसा त्यो मात्रै भए हो, मादल त उहाँहरूकै होला नभए त्यसो भने।
हजुर हो। यो मादल अङ्कल त्यो तेलले नछुने हजुर तेलले
हो, राम्रो बस्थ्यो पहिला। यो कहिले काहीँ कसैको मिल्दैन कि
मात्रै छ, खरी छैन। यही सँगै लाएको हो।
यो कपडाले छेकेको छ कि यहाँनिर, दुलो छ, कपडा दुलो पुच्याएको हो कि यहाँ कपडा छ कि यहाँनिर।
रविन्द्र बजाउँदै गर्नु मादल त बजाएर पो रन्काइ।
तिमीहरूको घरमै होला सायद। यो मादल सटेको होइन यो मादल साटिएको
होइन, यो
होइन,
पगोडा छ क्या यहाँनिर।
यो मादल
उठाएर हो कि
यो आइजितले लगेको थियो अरे मादल, फर्काउनु मान्दै थिएन अरे, मलाई दिनु मलाई मार्छ भनेर दिएकै अरे के मादल आइजितले लगेको थियो अरे।
त्यति हो मसला कि लायो भने
उयो ऊ धुलो मसला छ, जिरा धनियाँ पिसेको रहेछ।
अदुवा त अलिक पेलेको राम्रो हुन्थ्यो।
अझै रहेछ फेरि
मसला। ओ देन दाइ, देन दाइ, अदुवा छ माथि, त्यो सोध्नु अदुवा भएन। को छ माथि? ओ पूजन, त्यहाँ अदुवा पूजनले यहाँ ल्याउँछ त अदुवा।
यो पनि एक एकवटा लगाइदिउँ ल।
ठुलो मादल छ
माथि चिक्कु घरमा छ के
एउटा माथि टिकुहरूमा हो,
त्यो खरी के गरेको छ?
अदुवा अदुवा
होइन, खरी चाहिँ हालेको रहेछ। समूहको मादल किनेकै छैन नि,
त्यही त
खरी मात्रै हालेको हो। त्यो चलाउँदा मारेर चलाउँदा गरेको हो। एउटा सुलेमा दाइ घरमा छ, एउटा हाम्रो
अब हामीले यो घरको चलाइयो बनाइदिनु पर्छ भनेर पनि लगाइदिएको होला नि।
होइन होइन, उयो बिचको
ठुलो मादल
यता यता ओल्लोमा ओल्लोमा
कुन
होइन,
एउटा ठुलो मादल छ समूहको।
बढी भएको
एउटा मादल
के अरे अर्को करम चाहिँ गर्नु त
भन्दा ठुलो मादल।
त्यो हाम्रो छेक्पा कोक्पाकोमा त धेरै थियो त्यो काठको हुक्काहरू, त्यो तान्ने तमाखु के भन्छ ए।
खोइ म चोया के खतरा।
त्यो मादल दिपुलाई लिएर आइज त। आइज होला नि होइन, उता जगमा पानी थापेर लिएर आइज त। उता ए त्यही जम्बुको पानी लिएर।
के
एउटा छ चिज सुशील भाइ
आउनु उता गएर पनि। मासु काट्नेको घाँटी साटी सुक्यो होला, यसो जाँड साट दुई तिन फतुङ त गइसक्नु पर्ने हो। कताको सङ्गम युवा यार, यसो आफू खान्दिनँ भन्दैमा नि होइन, तिन फतुङ त गइसक्नु पर्ने हो। देवन दाईको मान्द्रो चाहेको छैन भन्नु है, उफ बुढोले बुनेको।
यो भर्खर हेर्दैछु मैले, कसले बुनेको रहेछ भन्दै।
त्यो सानो पनि बुनिदिएको छ भने हल्लायो त मान्द्रो। मान्द्रो सानो बुन्नु भएको छ? मान्द्रो रे थुम्से क्या, कसले पो सानो पनि बुनेको छ भन्दै थियो।
सानो त हुँदैन नि त्यो।
के ल्याउनु भएको छ?
लेख्दै लेखेन हामी विद्यार्थी हुने छोडेकोले हो कि।
कुन उठाउने ल
तपाईँको हो?
टिपिहाल्नु त छिटो छिटो।
मासुसँग चाहिँ यहाँ हाम्रो डबका जान्छ, स्वाद टक पिउने हो यो चाहिँ च्याट्टसँगले।
पुगेन भने यसरी पुर्याउने नि।
जहाँ ठिक रहेछ यहाँको। मैले बाजी हाम्रो वासिम चाख्दै चाख्नु त भिडियोमा झिकौँ चाहेको वासिम गाउँको लोकल कोदोको चिया।
फेरि हाम्रो दाइ कोदोको चिया।
यही उठाउनु पर्यो मम्मा अब। Sharing is caring.
ए मेरो त यहाँ बस्छ त थाहा।
मिठो।
ए उल्लु भन्दैछ।
अँ माइला कसो यहाँ छ?
आँसु आँसु
आँसु हो। घाँस कति छ अरे घरमा?
जानुपर्छ क्या हो, बाइक छ एकचोटि मागेर कुदिहाल नि त नत्र। ए एकदिनको लगेर जाउँ न बाइक दोस्त। ए लेखिन्न तर कति छ सुँगुरको मासु अहिले गाउँमा?
400।
400। तुम्बा भिजाउन लाउँदै गरौँ क्या हो माथि। ए माथि जुनामा भाउजूकोमा चाहिँ खाएर जानुपर्छ तुम्बा एक सर्ट।
तिमीहरूलाई मात्रै हो कि ढिलुङडोला पनि यो मासु 1 केजी
2 किलो भन्नुभएको मम्मीले 2 किलो
2 किलो नै छ, 2 किलो नै छ।
ढिलुङडोला पनि हुन्छ नि त बाउलाई उनीहरूलाई।
उसलाई पर्समा भनेको
बुढीको को हाम्रो फर फर भुट्यो
केटोले भुट्यो राम्रो
केटोले बनाएर राम्रो
तालको बनायो नि।
प्याज अब लाउँदा माथि लड्छ होला, माथि लड्छ।
लु प्याज भने चाहिँ लु प्याज चाहिँ
लु त
खै चटनी पर्छ होइन
के मैले चलाए जस्तो गरिदिनु न त। एक दुई शब्द सहित
दसैँ बिदाउने होइन दाइ?
बिदाउनेको अवसरमा
हो।
अलिक नजिक जाउँ न, नजिक।
मासु चाहिँ कस्तो भुट्नुपर्छ अरे? फर फर हुनु पर्यो क्या। तातो
तातो तातो
कोदोको चियासँग होइन लोकल
सर्ट फेरि दाउरामा पाएको होइन,
सँग अलिक छैन प्याज
फाल्टै मिठो हुन्छ नि।
एउटा ल्याउ त,
अर्को छ पलाइरहेको छ कि
ल्याउ न।
खानुपर्छ अलिकति
एउटा अझ चट्ट यहाँ बनाउँदैछ
कि टमाटर।
टमाटर त आएको छैन
टमाटर त खानु हुँदैन नि त।
टनेल भएको मान्छेले टमाटर छैन भने त रड्डी त्यो चलाउँदा हुन्छ नत्र। हामी अरूले मात्रै झर्छ। बसेर तास खेल्ने ठाउँ बनाए भइहाल्यो नि त त्योभित्र त होइन नत्र।
सँगै त्यो अगाडि जाँदा म इन्टरभ्यू लिन्छु।
टनेललाई त्यत्रो छ टमाटर
के कति महिनाको सुँगुर अरे केटा?
यो 1 वर्षको सुँगुर हो।
1 वर्षको कति किलो भयो अरे?
कति त्यस्तै समथिङ।
घरमा कति राख्ने?
हजुर घरमा खोइ त कति कति उब्रेको राख्नु हुन्छ
भन। अनि भन कति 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 किलो भयो अरे?
उब्रेको त राख्नु
10 किलो त्यो उब्रिन्छ होला।
एकै ठाउँ
अलि राम्रो राम्रो पोल्ने पोल्ने खालको हेर न।
कुकुमा आउनु भएको छ यहाँ मासु काटेको ठाउँमा हेर्नु।
सोल्टीको
यस्तै छ। पुजन त्यो जाँड छ बोटकोमा? पुजन त्यहाँ जाँड छ बोटकोमा? उ त्यो बोटकोमा, उ त्यो
8 किलो गयो अङ्कल।
ल्याउ।
हजुर रबिन अङ्कलको नाम लेखिदिनु।
भयो काकी त्यति नै।
हेलो के को हुनु तलै छु।
हुन्छ काकी हुन्छ, हस् हस् हुन्छ।
यहाँ हुँदैछ।
घरलाई कति हो? घरलाई
घरलाई 1 किलो।
घरलाई नलेख्दा 1 किलो लेखिदिनु। 1 किलो राखेको छ त।
म गइरहने कसैलाई
कोदोको चिया योसँग खाने खास चाहिँ यहाँ सितन बन्दैछ।
1 किलो 1 किलो हजुर हजुर हो। ऊ पो भन्दैछ साथी, अब उति बेला पनि भन्दै थियो पुग्दैन छ नि त गाउँमा। अब हामीले अघि जानेर छ नि
हेल्दी सुप।
हामीले 10 किलो चाहिँ क्या ठुल्ठुलै चापट निकाल्नु पर्दैन थियो क्या अघि।
मैले भनौँ कि भने फेरि अब भाग लाउँदा अप्ठ्यारो हुन्छ होला, फेरि अरूलाई नरम गरौँ भनेर।
होइन करुङकोहरूको त मिलिहाल्छ नि। अस्ति त हामीले ख्यामको त त्यो डल्लै डल्लै चापट लगाएको नि त, र पो स्वादको निकालेको थियौँ त त्यो
तिमी खाँदैछ न त काम सकिन्छ। दामी त दामी भयो। आगो निकालिदियो बिस्तारै सानोमा। अब नुन चाख्नु
त्यो बोटको ल्याउनु त त्यो पानी
पुजनलाई पखाल्नु पर्छ।
पानी छ?
छ पानी। म यो पखाल चाहिँ सबै धुन चाहिँ धोएरै लिएको हो।
ओसो नुन चाख्न मौका पनि मैले पाइरहेको छु। नुन चाखिन्छ फेरि यहाँ विवाहको। नुन चाखौँ यो पक्र
देखाउँछु।
आगो तानिदिउँ है।
नुन चाख्छु म।
नुन लागेको कस्तो लागेको छैन कि धेर भयो?
ठिकै छ। खुर्सानी केटाकेटीले अलिकति निकालेर खुर्सानी लगाइदिँदा हुन्थ्यो है,
खुर्सानी
होइन?
खुर्सानी एकदम सर्टेज छ।
उब्रोको माला नि खुर्सानी माथि
उतारिदिउँ है, उतारिदिउँ।
पाक्यो मासु यता भनेछ कि छैन फेरि? कलेजो चाखिहाल्नु पर्ला एउटा।
अब कति केजी रह्यो त्यो चाहिँ अब चाहिँ हिसाब गर न। कल्पना 2 केजी, उसले देउरे 2 केजी लेखिहाल्यो। अनि कति केजी मासु रहन्छ त्यहाँ एकछिन हिसाब गर त।
कोकुलाई सेम दिउँ है, यो सफाइ हो।
अर्को यसमा दिँदा पनि भयो नि त, नत्र त्यो चलाएको जस्तो देखियो भने।
दिनु नि त कोकुलाई।
कोको इ लिँदै गर्नुहोस् तपाईँ, देब्रे हातले हो भयो।
उसँग उता दिँदै देऊ त। उता देऊ न, देवान दाइलाई देऊ एउटा समात्नु। रबिन गोपाललाई देऊ लु।
चमेच पनि हालौँ है, म त हात धुन्दिनँ।
खानु त मिलाएर त्यहाँ समात्नु न त्यो दुइटै। भाइ कति हो? प्रमिस यहाँ आइज। बेदन भाइ कति? 1 केजी?
अहिले अन्तिम
ल
हुन्छ, हातले पनि
खाना मिलेर
पर चौरमा बसेर खाम क्या हो? पर बसेर खाम क्या चौरमा?
अब कति केजी मासु रह्यो?
यहाँ रुङ छ नि एक दुईजना।
खान्छौ भने आऊ, नखाने भए काम गरिरहेको।
आउनु पहिला खाम। आउनु यता, चम्ची छ।
हात हाल्नु
लु त मेरो पालो भनेको एकछिन खारौँ भनेर।
कुन छिटो लगाइहाल्यो क्या
बेदन पनि जाऊ न खाऊ।
कुन हालेपछि जति गरे पनि पटना हुँदैन।
तर आजको मासु 10 किलो किन थोरै देख्दैछु मैले? घरको मान्छेलाई थपी माग्नुपर्छ के हो? हजुर अङ्कल।
10 किलो मासु यति छ।
तर कल्लो खाएको जस्तो छ त सक्यो फेरि है, पोलेर खानु मिठो हुन्छ है।
खुर्सानी त छोरी सोटेछ।
गर्नुपर्छ एकचोटि यहाँ आएपछि अब। हजुर
हो नि हजुर। गरेर घुट घुट होइन हजुर।
त्यहाँ जाँड ल्याइहाल त एउटा छिटो।
तिनजनै जाँड खाने भइएछ कि यहाँ राख्नुपर्ने भयो कि यसलाई चाहिँ।
जेसन तिमी
चारजना।
अड्याउने मान्छे होइन क्या। हो यो मिठो हुन्छ मासु।
मासु खानु मिठो हुन्छ क्या यस्तो मासु? ओ पूजा नै झर मासु खानु। के पर्खेको नि देऊ, के पर्खेको देऊ? एउटा जाँड ल्याइहाल है, एउटा जाँड।
अङ्कल त्यो चौरमा एउटा ढुङ्गा थियो होइन र मासु पोलेर खाने छैन है, पहिले त थियो नि। अहिले यतिखेर होइन गएर एउटा खुट्टा बाल्दी राख्ने ढुङ्गा रन्किरहन्थ्यो अनि भरे सर्लक सर्लक के पल्टाइदिने के।
निसारै हेरेको जसले।
माथि छ त ऊ
त्यसमा अलिअलि बास्ना आउन सकेसम्म ढुङ्गा भएन।
ल चेस चेस चेस, यो हामी चलिहाल्छ मिलेन।
हामी दुईजना यहाँ अलिक सकेको है मैले।
चेस अब कोदोको यहाँ जुस
कोदोलाई चाहिँ हाम्रो भाषाबाट चारमा भन्छ भनेदेखि जाँडलाई चाहिँ वासिम भन्छ। कोदोको जाँड भन्दाखेरि के भन्नुपर्छ तपाईँ नै भन्नुहोस्।
चार मामा वासिम
यो
चार मामो वासुम
वासिम
खुन्नेको हिँड्ने भन्नु चानेको हिँड्ने
चानेको यहाँ।
भुइँमै राख्नु नदिई सक्दिनँ क्या,
सकेमा यस्तो खालको
माथि माथि नै क्या।
तिमी पनि खाऊ है,
झ्याम झ्याम एउटा थालमा लाएर थप्देऊ होइन, बसेर हानिदेऊ अनि बाँकी घरलाई छोडिदेऊ।
तिमी खाऊ। जीवन भाइ
जेसन राईको त गाउँमा कति आवश्यकता छ भनेर त यहीँ देखिहाल्यो नि त।
जेसन त भरे फेरि कुकको माथि अब जान्छ र उ गर्छ।
खोर्सानी भए मिठो हुन्थ्यो।
झिरिक्क होइन।
ल फाइनली आजको हाम्रो सुँगुर काटाइ पनि सकिसकेको छ।
नाङ्गो गाउँ फिल्म हेरेको नि, दोयान गाउँबाट हिँड्दाखेरि दोयानको कत्रो आवश्यक पर्छ होइन।
यस्तै छ हाम्रो गाउँघर, यस्तै छ अनि रहन्छ।
राई माइलाले गाउँमा के भन्छ।
तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। फेरि हामीहरूको नेक्स्ट भिडियोमा भेट्नेछु। अहिले चाहिँ bye bye, see you in next video.
मैले केही थप्नुपर्छ?